जेनजीको आन्दोलनबाट बनेको सरकार यति बेला भ्रष्टाचार विरुद्ध लागि परिरहेको छ। प्रधानमन्त्री सुशीला कार्की भन्नुहुन्छ, छोटो समयमा धेरै प्रमाणहरू फेला परेकोले कुनै पनि हालतमा कुनै पनि भ्रष्टाचारीलाई नछाडिने बताउनुहुन्छ। पक्कै पनि दर्शकबिन, जेनजीहरूले गरेको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलनमा धेरै जेनजी युवाहरूले ज्यान गुमाउनु पर्यो। आफ्नो ज्यानको बलिदान दिएर ल्याएको सरकारले जेनजी युवाहरूको पक्षमा काम गर्ने पक्कापक्की भएको छ। यति बेला सुशीला कार्की भन्नुहुन्छ, भ्रष्टाचारका धेरै प्रमाणहरू फेला परिसकेका छन्। अब भ्रष्टाचारीहरू उम्किन पाउने छैनन्। सबैजनालाई कानुनी दायरामा ल्याएर कानुनी कारबाहीहरू गरिने बताउनु भइसकेको छ। जेनजी युवाहरूले ठुलो सङ्घर्ष र ठुलो बलिदानपछि केपी ओली नेतृत्वको सरकार ढालेर छाड्यो। केपी ओली नेतृत्वको सरकार ढलेपछि जेनजी युवाहरूले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई ल्याएको थियो। सुशीला कार्कीले संसद विघटन गरेर आगामी फागुन 21 गते चुनाव गर्ने घोषणा गरिसक्नु भएको छ। यति बेला सुशीला कार्की मन्त्रीमण्डल गठनमा लागि परिरहनु भएको छ। अझै पनि पूर्ण रूपमा मन्त्रीमण्डल गठन भइसकेको छैन। यति बेला सुशीला कार्कीलाई धेरै चुनौतीहरू आइरहेका छन्। चुनौतीका बावजुद पनि छोटो समयमा धेरै कामहरू गर्नुपर्ने सरकार यति बेला विशेष गरी भ्रष्टाचार अन्त्य गर्न लागि परिरहेको छ। भ्रष्टाचार विरुद्धको अभियानमा हामी सबैजनाले साथ र सहयोग गर्यो भने पक्कै पनि नेपालमा भ्रष्टाचार अन्त्य हुँदै जानेछ र आगामी दिनहरूमा फेरि यस्तै भ्रष्टाचारका कामहरू दोहोरिने छैनन्।